हुनुहुन्छ। अनि यो ब्याग देख्ने बित्तिकै एभ्री वान नोज कि म कहाँ जाँदैछु भनेर। अनि I think सबैजनाले थम्बनेलहरू देखेर त थाहा पाइहाल्नुहुन्छ कहाँ गएको भनेर, होइन? अनि के भन्नु लागेको थिएँ मैले? ए, अनि thank you so much for loving मेरो भिडियो। यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ हामी चाहिँ we're going, कहाँ रे? ल, ए, कहाँ जानु ल? ए, हामी चाहिँ कापुचे जानु लागेको। अनि सो हामी कस्तो कम्फोर्टेबलवाला बस रहेछ कि यो त सोफावाला, टक्क रमाइलोवाला। अनि I'm going with लिल भाइ, मेरो हस्बेन्ड, अनि this is solo फेरि वान्स अगेन। अनि we miss Bikesh, Bikesh नजाने भने विकेशको भ्याउँदैन भन्यो नि त। सो we are going, हामी चाहिँ लिल भाइलाई लिएर जाँदैछौँ यसपालि चाहिँ। अनि के भन्छ अरे, मेरो बुढाको चाहिँ अझै नै खुट्टा खासै निको त भएको छैन, अनि त्यही पनि let's see कतिको हिँड्न सक्नुहुन्छ। हिँड्न सक्नुभयो भने चाहिँ हामी कोरी पनि जानेछौँ, हिँड्न सकेन भने चाहिँ हामी कापुचे मात्रै गएर पोखरा ब्याक भएर आउँछौँ। अनि फेरि पोखरा यो मन्थ त टोटली कतिचोटि, तिनचोटि पोखरा हुन्छ फेरि। अनि यसपालि चाहिँ हामी अस्तिको पालि जाँदाखेरि कायाकिङ गर्नु पाएको थिएन, यसपालि चाहिँ हामी कायाकिङ गर्छौँ। सो हामी अहिले छौँ यहाँ लोप्चे मलमा, गाडी चढ्ने ठाउँमा फोटो खिच्दैछ। यसो फोटो खिची खिची नि पठाइदेऊ मायामा आँखा मिची मिची हेरौँला तिमीलाई फकाइए अब कान्छी भने। अनि मेरो बुढा चाहिँ पानी लिन जानुभएको छ कि हामी जहिले रस हुन्छ कि के के गर्दा गर्दा रस हुन्छ। अनि सो अब हामी लाग्छौँ। ल, आजकलको बसहरू यस्तो झिलिमिली छ नि, कुरै नगर्नु कि। हाम्रो बसहरू क्या स्विट छ कि, सिटहरू यस्तो बबालाला टाइपको छ कि कम्फोर्टेबल हुने क्या। फाइनल्ली सबैजना आइसक्यो। यिनीहरू चाहिँ पुरा झोलाभरि यस्तो खानेकुरा किन्नु गएको थियो। अनि आइसक्यो। अनि यो बसले के दिन्छ भनेर थाहा छ सोलो? होइन, बर्गर र कफी दिन्छ हामीलाई।
ए हो?
अँ।
साँच्ची?
साँच्ची।
कति बजे?
कति बजे? चाहिँ सोलोलाई त अहिले चाहियो जस्तो गर्यो त। सो ल, अब हामी चाहिँ लाग्यौँ, हिँड्यौँ। सोलो। ल, लिल भाइ। Cheers! ल, अब हाम्रो चाहिँ जर्नी सुरु हुन्छ।
मैले प्यान्टमा पोखाइसकेको छु।
ए हो र? त्यही भएर मैले प्यान्ट नलगाउने भनेको कि खासमा यस्तो भोलि लाउने लुगा आजैदेखि लाएर हिँड्नु छ। यसरी चाहिँ निर्मल बेकरी रहेछ फुड पार्टनर चाहिँ, यहाँको भेज बर्गर दिँदो रहेछ। कस्तो रहेछ खाइनु?
हाम्रो यो तड्का सड्का छ होइन?
हँ?
तड्का छ। तड्का? तड्का के पाउनु?
ल, है त। मिठो छ, यम्मी यम्मीवाला टाइपको छ। बल्ल मनोकामना पुगेको छौँ। कति बजी भन्दाखेरि बिहान 6:30 भइसक्यो। बाटोमा के भएकै थाहा छैन कि जाम मात्रै हो, जाम, जाम, रातभरि जाम। ल, चिया खाँदै बल्ल बिहान सुरुवात हुँदैछ। कति बजी भन्दाखेरि 8:30मा we are at अझै कानाबारी, कानाबारी कामा के हो यो? पढ्नु नआयो कि के हो? पढ्न आउँछ भने आफै पढ है गाइस। मैले चाहिँ आँखा नदेखा होला कि कहाँ कमलबारी रहेछ त्यसका बाजे। ल, अनि हामी चाहिँ यो बसमा आएको थियो, फेरि सुत्न गएको ल, चिया बोकेर अब यहीँ। ल है, हामी चाहिँ आइपुग्यौँ। ए, आइपुग्यौँ होइन, पोखराबाट पनि चढेर कहाँ पुगिसक्यो कि। म चाहिँ कस्तो, मलाई गाडी चढेकै निन्द्रा लाग्छ, त्यही माथि म अलिकति बिजी थिएँ चाउचाउ खानुमा।
अनि हामी चाहिँ आइपुग्यौँ छाचोक रे छाचोक। यस्तो रमाइलो भइरहेको छ आज त। हाम्रो दाइले यस्तो खतरा गीत बजाइदिइरहनु भएको छ होइन, इन्जोयमेन्टै डिफ्रेन्ट भइरहेको छ कि। सो अब हामी बाटोमा इन्ट्रेस्टिङ के भयो भने चाहिँ म क्यामेरा अन गर्छु, नभए भने चाहिँ म त यो म्युजिकको भाइब्स क्याच गरेर जानेछु। अनि सी you at Sikles. हाम्रो चाहिँ एकछिन पोइन्ट, एकछिन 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 जुस खाने पोइन्ट पुरै रोकेर चिल गर्दैछ हामी चाहिँ अहिले। डाँडा नै आमा कत्रो खाल्टो छ यहाँबाट। मेरो फोनै खस्यो।
के गर्नु त गाइस?
फुटेन। कस्तो यो भिडियो खिच्न लाग्थ्यो थाहा छ, फोनै खसिरहेको। आइयो ल भयो जाउँ। वा, यहाँ चाहिँ माछा पालन गर्ने ठाउँ रहेछ। माछा होइन, ट्राउट पालन गरेर होला कि यहाँ। ट्राउट हो जस्तो लाग्यो मलाई, तर एउटै कहीँ छैन त माछा त, खै त के हो? कस्तो राम्रो रहेछ, तर माछा साछा चाहिँ देखिनँ है मैले त। यो घामले गर्दा नि नदेखेको होला हुनु चाहिँ। हामी चिप्ले गाउँ आयो, चिप्ले गाउँ आइपुग्यो हामी अहिले चाहिँ। ठ्याक्क यस्तो छ चिप्ले गाउँ चाहिँ। ल है गाइस, यो चाहिँ के रहेछ भने welcome to the highest 1800 meter, second longest 470 meter bridge of Nepal रे। के हो यो? पदुखोला पुल रे। ल है, ल है, ल है। Oh my God, यो वर्ल्डको, ए वर्ल्डको अरे चाहिँ होइन, नेपालको सबैभन्दा हाइएस्ट र अनि फर्स्ट हाइएस्ट अनि यो चाहिँ सेकेन्ड लङ्गेस्ट हो। हेर न, वहाँदेखि अबि डर लाग्यो, वहाँसम्म छ। यस्तो बवाल छ कि कसम। यहाँ यतानिर पुरा झर्ना छ होइन, म ब्याक क्यामेरा गर्छु यता। यता पुरा यस्तो खालको झर्ना छ कि मुनि के छ हेरेको छैन, मलाई डर लागेर कि खासमा। अब कति अगाडि पुगिसक्यो यिनीहरू, कस्तो रहेछ। My God, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। ल हामी चाहिँ आइपुग्यौँ सिक्लेस। सबजना पोकापोकी बोकेर, मेरो पनि भागमा छ नि फेरि। माथि राखिदिउँ। यस्तो छ है सिक्लेस चाहिँ। ल welcome to Sikles. म चाहिँ ब्रस स्रस गरेर पनि फ्रेस भइसक्यो। अब चाहिँ हामी खाना खाने। अनि यहाँबाट खानासाना खाएर एकछिन एक आधी घन्टा जति बसेर माइला दाइ रे, प्रो माइला दाईको उयो रहेछ। ल सबैजनालाई कन्ट्याक्टहरू चाहिन्छ भने चाहिँ यहाँबाट हेरेर टिपेर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। क्या दामी छ। हाम्रो चाहिँ ट्रेक सुरु हुन्छ यसरी। हामी चाहिँ लाग्यौँ सबजना। तिनवटा भर्याङ चढ्ने बित्तिकै थाकिसक्यो म। बजैहरू मसिन देखिरहेको छ। ल झन्डै। यस्तो पुल त कति हो कति हो, यहाँ क्या दामी देखेको कि। यतापट्टि झर्ना होइन, पातलो झर्ना भन्छ अरे यसलाई चाहिँ होइन। अनि पातलो झर्ना, फेरि यस्तै झुलुङ्गे पुल। वा, यो चाहिँ हल्लिँदो रहेछ, अहिलेको पुल त हल्लिँदैन थियो होइन। ल ल अब चाहिँ फुल रेडी, पुरै ज्याकेट स्याकेट खोलेर टुप्पी सुप्पी लगाएर ब्याग बोकेर चल्दै नि। यहाँ पुरा रेनकोट चाहिँ सोलोको पुरा झऱ्यो होइन। अब कसरी यसो गर, एउटाले होल्ड गर। ला! यसो गर न मलाई यसरी यस्तो भइरहेको चाहिँ।
त्यो झर्छ त्यो।
ह्यान्डम्यान।
जाऊ, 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 ल। ओए, त्यही त गाह्रो हुन्छ कि।
त्यो हात छोडेर हुँदैन भनेको बुढा कस्तो।
दुईटा हात नछोड।
ल ल ल, जाऊ जाऊ जाऊ, तान न।
लट्ठी चाहिँ
लट्ठी लट्ठी हो, ल ल ल ल ल, यस्तो गाह्रो छ।
के गर्ने?
बाटो चाहिँ पुरा यस्तो ठाडो छ है, तल त्यस्तो छ नि। रोडको बाटो त्यस्तो छ। अझ यस्तो चाहिँ ऊ त्यो माथि डाँडा पुग्नुपर्ने हो, तल यस्तो भिड छ। यसो पुरा ठाडो उकालो छ यहाँबाट चाहिँ, यस्तो डेन्जर बाटो पुरा यस्तो छ। ल यहाँबाट अब तरेर जानुपर्छ, कसरी तर्ने हो भन्ने कुरामा चाहिँ भर पर्छ। जुत्ता खोलेर हिँड्नुपर्छ जस्तो छ। बाटो चाहिँ यस्तो छ पुरै, यसरी जानुपर्छ। अब कसरी जाने, भिडियो खिच्ने कि हिँड्ने भइरहेको छ मलाई चाहिँ अब। बचाऊ। ओ। खास त बाटो त्यहाँ रहेछ नि, ऊ त्यहाँ बाटो चाहिँ उतैबाट रहेछ। हामी यता पारीबाट बेकार आएछ। म चाहिँ फर्केँ है, म चाहिँ पारीबाट आउँछु ल। मलाई अहिले नै ट्रेक सुरु हुने बित्तिकै चाहिँ जुत्ता भिजाउनु मन छैन, त्यही भएर म चाहिँ फर्केँ। उनीहरू चाहिँ सकेसम्म पारीबाट आउँछ, नभए भने यताबाट आउँछ। के अरे मलाई फेरि बोलाए कि के कस्तो बवाल ठाउँ पो रहेछ नि त।
आउन माथि गएपछि खिच न।
ठिक छ यार, कस्तो भने यहीँ आइसक्यो मलाई त उयो त्यो के।
अँ।
आउन।
ल हामी चाहिँ फेरि माथितिर लाग्दैछौँ है। म त जान्दिनँ, म त जान्दिनँ। यस्तो बाटो हिँडेर होइन यस्तो देख्नु भनेको चाहिँ कसम हो कि। ए ल ल, अरे बाटो हेर नि, यस्तो उकालो छ यो बाटो। अरे ओ दामी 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 मजा है यो चाहिँ। ल है ल ल दामी छ।
छ।
ल बाटो चाहिँ पुरै यस्तो छ, ओह्रालो पुरै। बचाउ। यो हो नि त बाटो त, अब यो पो हो त एडभेन्चर भनेको त। के अहिलेसम्म त छ्या, हामी त सानोतिनो ट्रेक गएको थियो जस्तो लाग्यो अहिलेसम्म त मलाई। यो हो नि त शैली ट्रेक गएको रमाइलो। के हो?
अब पनि हातमा बोलेर हिँड्नु।
मलाई ल ल ल ल, यो बाटो तरेर जानुपर्ने छ अब। हेर ओ हामी यहाँ गाडी यस्तो यस्तो पुरै बाटोहरू चाहिँ पुरै यस्तो।
ए, बस्ने यसरी पो रहेछ नि मजा त।
यस्तो छ बाटो चाहिँ, पुरा खोलाबाट जानुपर्छ। बाटो चाहिँ पुरा यस्तो छ है ल। चलो, के छ हालचाली? कस्तो रहेछ, मलाई इग्नोर गर्यो बुढा। अघि बाटो।
रमाइलो।
रमाइलो। बाटो चाहिँ यस्तो छ है, यस्तो यस्तो जानुपर्छ। गाह्रो भयो भयो, आलु फल्ला जस्तो भइसक्यो।
बाटो हेर्नु न गाइस यहाँ।
ए, मेरो बुढाको क्या? हामी चाहिँ हुगु गोठ पनि आइपुग्यो। अनि सबैजनाले ए गाडीबाट ओर्लिने बित्तिकै हुगु गोठ पुगेछ भन्न थाल्ला भिडियो हेरेर, होइन? तर होइन, हामी गाडीबाट ओर्लेर पनि अलमोस्ट 20 मिनट्स यस्तो उकालो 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 उकालो, मलाई भिडियो गर्नु अल्छी लागेर मात्रै मैले नगरे हो। यस्तो उकालो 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 चढेर अनि हुगु गोठ आएर चिया खाएर बल्ल मलाई शक्ति आइसकेपछि मात्रै मैले भिडियो खिचे हो। हो कि अनिल भाइ भनिदेऊ त? हो, हो कि भन त? हो। कुरा के हो थाहा छैन, तर हो, सक्यो। स्किन केयर गरेको अरे सोलोले। अनि स्किन केयर मात्रै होइन, फुड केयर पनि भइसक्यो अरे। आमामा, यत्तिको जोस जागर भयो भने त आजै पुग्छ कि क्या हो माथि कापुचे त। अँ, त्यो पनि हुनसक्छ। कस्तो ए, तर मेरो बुढाले लास्ट धोका दियो यार। छ्या।
ए, धोका दियो। मान्छे घाइते भएको थाहा छैन।
घुँडाले, धोकेबाज हौ तिमी भने जस्तो हो नि त। कस्तो बत्ती सत्ती पनि के छैन, वाइफाई पनि छैन, के पनि छैन रहेछ यहाँ त। कहाँ छ वाइफाई? चुप, हेर्दै के भन्छ अरे त्यो ऊ जस्तो देखिरहेछ, छोटा डन जस्तो देखिरहेछ। यो चाहिँ दुबईबाट आएको कोसेली थियो होइन। अनि यो चाहिँ फाइनली यहाँ के भन्छ अरे, के गोठ रे यो? हुगु गोठ, हुगु गोठमा आएर आज चाहिँ यसको रैला गर्नुपर्छ ल है। ल, हामी चाहिँ अब खानासाना खाएर सुत्नुतिर लाग्छौँ।
यो गुन्द्रुकको अचार चाहिँ सबैजना यहीँ हालेर खाने है।
ओके दा।
त्यहाँ आँटेन कि अलिक प्लेटमा।
हुन्छ, हुन्छ।